मनोज भाइलाई चाहिँ सबैजनाले अगाडि आउँदा पनि ताली बजाउनु भएन है, त्यो ठुलो जोरदार ताली बजाउनु ठुलो हुन्छ। हाम्रो मण्डलीमा यसरी अगाडि आएर केही कुरा परमेश्वरको बारेमा परमेश्वरलाई धन्यवाद दिने व्यक्ति कमै मध्येमा पर्नुहुन्छ र हामी निरन्तर प्रार्थना गरेका थियौँ र सबैको लागि प्रार्थना गर्छौँ। तर वचनले भने जस्तै जबसम्म स्वयं आफैमा विश्वास हुँदैन, जुन हामीले मात्र गरेर प्रार्थनाको सुनाइ होइन कि स्वयं आफैले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई अनि उहाँमा विश्वास राख्यो भने कुनै पनि कुरा असम्भव छैन। र केही हप्ता अगाडि चाहिँ उहाँ चाहिँ फाजुमा जाँदै हुनुहुन्थ्यो र फाजुमा गएर कम्पनीमा पनि काम गर्नुभयो र दाजु म चाहिँ यहाँ काम गर्ने भएँ, शनिबार चाहिँ म आउन सम्भव हुँदैन तर आइतबार चाहिँ म आउँछु भन्नुभएको थियो। म आइतबार चाहिँ बिहानै आउँछु भनेर एकचोटि आइतबार पनि आउनुभयो, 3 देखि 3.5 घन्टाको दूरीमा। अनि हामीले भनेका थियौँ हुन्छ अब सबैभन्दा पहिला चाहिँ जुन ठाउँमा छौँ हामी कामको खोजीमा छौँ र सबैभन्दा पहिला भिसाको कुराहरू छन्, त्यसको लागि पहिला भिसा बनाउनु ठुलो कुरा हुन्छ। हामी निरन्तर प्रार्थनामा छौँ र गरेका थियौँ। र एक दिन चाहिँ फेरि प्रार्थना गर्ने क्रममा चाहिँ त्यता अझै एक हप्ता बाँकी छ, तपाईँलाई यहीँ कम्पनी दिन्छ आउनुहोस् भनेर उहाँ चाहिँ फेरि सुवनदेखि पनि सधैँभरि तपाईँ देखिरहनु भएको छ। प्रायः गरी आउने ठाउँ चाहिँ सुवनमा बसेर यहाँ अप एन्ड डाउन गर्नुहुन्थ्यो। शनिबार पनि सुवनमा आएर, सुवनबाट आएर प्र्याक्टिस गरेर बेलुका सुवन पुग्ने, अनि आइतबार पनि बिहानै सुवनदेखि अनि टाढा त्यहाँदेखि फेरि सङ्गतिमा आएर सबै कुराहरू गरेर जानुहुन्थ्यो र काम खोजीमा हुनुहुन्थ्यो। र उहाँले चाहिँ 3 घन्टा 3.5 घन्टा भए पनि म आइतबार चाहिँ त्यहाँदेखि जसरी पनि आउँछु, मैले सबै ट्रेनको डिस्टेन्स हेरेँ, बस कति बजी लाग्छ, यति बजीसम्म आउने मैले सबै हेरिसकेको छु दाजु, गुरुबा म जसरी पनि आउँछु भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो। र उहाँले यसो भन्दै गर्दा मलाई कता कता मनमा खिन्न भएको थियो, 3देखि 3.5 घन्टा हामी यहाँ 3 मिनट भएको मान्छे आउनलाई गाह्रो हुन्छ, 10 मिनट भएको आउने मान्छेलाई गाह्रो कठिन परिस्थिति हुन्छ। पक्कै पनि यदि उहाँमा त्यो विश्वास छ भने 3 घन्टा पनि ठुलो कुरा होइन, त्यो पनि सम्भव छ, व्यक्तिगत रूपमा थियो। र जुन दिन उहाँलाई शुक्रबार मेसेज आयो, शुक्रबार मेसेज आउँदाखेरि त्यो बेलुकाको समय भएर उहाँलाई उहाँकोमा कम्पनीमा फोन उठेन। अनि त्यसपछि कम्पनी यतै एरियाको मेसेज आएको, अनि त्यसो हो भने चाहिँ बेलुका ढिला नगरी गएर बिहान चाँडै जानुपर्छ भनेर उहाँ चाहिँ एक दिन म यहीँ बस्छु है भनेर चाहिँ चर्चमा किचनमा सुत्नुभयो आइतबारको दिन। जुन आइतबार हामीसँग छिद्दायौँ र आइतबार हामी जुन गत हप्ता हामी चाहिँ खाना खाएर आइसकेपछि साथीलाई पुऱ्याइसकेपछि बेलुका किचनमा सुत्नुभएछ। अनि त्यसपछि मैले भने प्रार्थना गर्नुहोस् है, भोलि तपाईँ सबैभन्दा पहिला त्यही कम्पनीमा लाग्छ भनेको। अनि त्यसपछि अर्को बिहानै जानुभएछ। बिहानै गइसकेपछि कम्पनीमा उहाँको एकजना साथी अनि उहाँलाई सँगै राख्नुभएछ। अनि मैले सोधेँ, तपाईँले हामीले भनेको थियौँ तपाईँलाई नजिकै राख्नुहुन्छ परमेश्वरले, प्रार्थना गर्नुभयो? अँ गुरुबा, मैले राति दुईचोटिसम्म प्रार्थना गरेँ भनेर भन्नुभएको थियो होइन। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले हरेक व्यक्तिको प्रार्थना सुन्नुहुन्छ भनाइको मतलब के हो भन्दाखेरि परमेश्वरको तपाईँ हाम्रो चाहना होइन कि हाम्रो आवश्यकता के हो त्यसलाई पुरा गर्नुहुन्छ। 3 घन्टाबाट यस मण्डलीमा परमेश्वरको लागि भनेर आउनु चाहने उहाँको जुन विश्वास थियो, परमेश्वरले उहाँलाई चाहिँ आज 30 मिनटको दूरीमा बसाइ पनि अनि त्यसै गरी कम्पनी पनि नजिकै राख्नुभएको छ। एउटा हेर्दाखेरि सानो जस्तो लाग्छ, तर परमेश्वरमा आशा अनि परमेश्वरमा भरोसा राख्ने व्यक्तिको लागि यो चाहिँ के हो भन्दाखेरि ज्वलन्त उदाहरण हो। त्यस्तै हाम्रो जीवनमा जब हामीले आफ्नो आत्मादेखि विश्वास गरेर त्यो अनुसार हामी परमेश्वरको वचनमा हेर्छौँ, जब हामी त्यो परमेश्वरको वचनलाई आफ्नो हृदयका साथ राखेर अगाडि बढ्छौँ भने कुनै पनि कुरा असम्भव छैन। त्यसै कारण आउनुहोस्, उहाँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ र भोलिका दिनमा जुन परमेश्वरप्रति अगाडि बढ्ने जुन उहाँको जुनुन छ त्यसमा चाहिँ परमेश्वरले उहाँको जीवनमा हरेक समय सहायता गर्नुभएको होस्। अनि त्यसै गरी रहनुभएको सबैलाई पनि म हरेक आफ्ना खाँचाहरूमा परमेश्वरले पुरा गर्नुभएको होस् भनी सधैँभरि प्रार्थना गर्दछु। आमेन। त्यसै गरी आज हाम्रो परिचय कार्यक्रम भइसक्यो, केही नयाँ भाइहरू पनि देखेका छौँ। आज हामी अलिकति थोरै पनि छौँ, कतिपय भाइहरू चाहिँ कामको सिलसिलामा हुनुहुन्छ, उहाँको लागि हामी पछि निरन्तर प्रार्थना गर्नेछौँ र गरेका छौँ। र तपाईँहरूमध्येमा कसैलाई केही आशिष बाँड्ने रहर छ? रहर छ भने अगाडि आउनुभएको होस् आज नभए अर्को हप्तामा है। तर पनि के थाहा हुन्छ भन्दाखेरि तपाईँले पाएको आशिष चाहिँ मैले बारम्बार भन्ने गरेको छु, तपाईँले परमेश्वरद्वारा पाउनुभएको आशिष चाहिँ तपाईँ भित्रै मात्र राख्ने, एक्लै पाउने होइन। परमेश्वरको आशिष भनेको तपाईँले पाउनुभएको आशिष अरूलाई पनि सेयर गर्ने, ताकि त्यो आशिष भनेको के हो र त्यो आशिष चाहिँ अरूले पनि पाउन सक्ने।
हुन्छ, आउनुहोस् हामी वचनतर्फ जानेछौँ। वचन मैले यहाँहरूको बिचमा ल्याएको छु। नयाँ करारको पुस्तक फिलिप्पी 4:19 पद, फिलिप्पी 4:19 पद। तपाईँ सबैजनाले एउटै स्वरमा, हामी एकै स्वरमा पढ्नेछौँ। फिलिप्पी 4:19 पद, नयाँ करारको पुस्तक। तपाईँहरूसँग आफ्नो बाइबल छ भने पल्टाउन सक्नुहुनेछ, यदि बाइबल छैन भने हामी स्क्रिनमा देखाउनेछौँ। हामी एउटै स्वरले पढ्नेछौँ। फिलिप्पी 4:19 पद, फिलिप्पी 4:19 यसरी लेखेको छ। आउनुहोस् हामी सबैले एउटै स्वरले पढ्नेछौँ। 1 2 3 भन्छु, तपाईँहरू सबैले हेरेर पढ्न सक्नुहुनेछ। 1 2 3। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। हुन्छ, सबैलाई परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। मैले यो वचन तयार गर्दै गरिराख्दाखेरि चाहिँ आज त्यस्तै आफ्नो जीवन गवाई अर्थात् परमेश्वरमा धन्यवाद दिन हाम्रो मनोज भाइ आउनुभएको थियो। मलाई लाग्छ कि आउनुहुन्छ, मैले केही कुरा सेयर गर्नुपर्छ भन्ने कुरा त्यस्तो जानकारी थिएन, तर उहाँले केही कुरा भन्दै हुनुहुन्थ्यो र साथसाथै मेरो हृदयमा पनि त्यो एउटा वचन दिने तयारी गर्ने अवसर पाएको थिएँ। र विशेष गरेर सबैभन्दा पहिला वचनमा जानुभन्दा अगाडि आज हामी चाहिँ सबभन्दा पहिला हेर्नेछौँ कि फिलिप्पी 4:19 अध्यायको बारेमा हामी सबभन्दा पहिला परिचय हेर्नेछौँ। फिलिप्पी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। यो विशेष गरेर फिलिप्पीको पुस्तक तपाईँहरू कतिलाई थाहा नहुन सक्छ, कतिलाई जसलाई थाहा छ थाहा हुन सक्छ। जो चाहिँ मण्डलीमा हुनुहुन्छ, चर्चमा, अनि त्यसै गरी विशेष गरेर बाइबल अध्ययन गर्नुहुन्छ। फिलिप्पीको पुस्तक चाहिँ हामीलाई कसले लेखेको भन्दाखेरि सबैभन्दा पहिला हामी त्यो व्यक्तिको बारेमा केही कुरा जान्न जरुरी छ। पावल, जसले चाहिँ फिलिप्पीको पुस्तक लेखेको छ। पावल व्यक्ति को बारेमा, पावलको बारेमा नसुन्नुभएको व्यक्ति कतिजना हुनुहुन्छ? पावलको बारेमा नसुन्नुभएको व्यक्ति सबैजनाले सुन्नुभएको छैन? सुन्नुभएको व्यक्ति चाहिँ दुईजना। पावलको बारेमा नसुन्ने व्यक्ति, सुन्ने व्यक्ति एकजना, दुईजना, तिनजना, पाँचजना, छजना, सातजना। अब सबैभन्दा पहिला पावलको परिचयको बारेमा जान्छौँ। हामी चाहिँ पावल व्यक्ति चाहिँ सबैभन्दा पहिला चाहिँ पावलको नाउँ के थियो? साउल थियो। जब साउल थियो तिनी चाहिँ प्रभु येशू ख्रीष्टको विरुद्धमा अर्थात् प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने, उहाँको समर्थकहरूलाई, उहाँको विशेष गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने चेलाहरूलाई सबैलाई झुटो आरोप लगाएर उनीहरूलाई चाहिँ जेलमा हाल्ने अनि विभिन्न किसिमको सजाय दिने अनि झुटो आरोप मात्र लगाउने होइन कि तिनीहरूलाई हातापाई गर्ने, कुट्ने अनि मार्ने त्यस्ता खालका व्यक्ति साउल थिए। जब एक दिन परमेश्वरले उहाँलाई दर्शन दिनुभयो तब चाहिँ त्यसपछि चाहिँ उनी आफ्नो निरन्तर आफ्नो बाँकी जीवन सबै चाहिँ के छ भन्दाखेरि परमेश्वरको सुसमाचारको लागि, परमेश्वरको राज्यको लागि निरन्तर आफ्नो जीवन खटिए र तत्पश्चात उनको नाउँ चाहिँ पावलमा परिवर्तन भयो। र यी पावल चाहिँ जब उनी फिलिप्पीमा जहाँ आफ्नो चाहिँ प्रचार दोस्रो प्रचारको क्रममा त्यहाँ पुगेका थिए र त्यस बेला चाहिँ विशेष गरेर हामीले फिलिप्पीलाई हेऱ्यौँ भने अहिलेको चाहिँ ग्रिसको एउटा उत्तरी जुन म्याकोडोनिया सहरको विशेष ग्रिसको एउटा उत्तरी भाग हो, त्यहाँनिर चाहिँ रोमी साम्राज्यहरूका जुन नागरिकहरू थिए, विशेष गरेर सिपाही भनौँ, सैनिक भनौँ, ती सैनिकहरू रिटायर भएर त्यहाँ बस्ने एउटा विशेष उद्गम, विशेष स्थल थियो फिलिप्पी भन्ने सहर। र त्यहाँ चाहिँ पावलले चाहिँ आफ्नो दोस्रो प्रचारको क्रममा सुसमाचार सुनाउन त्यहाँ पुगेका थिए। र त्यो समयमा विशेष गरेर धेरै फिलिप्पीहरूले चाहिँ पावललाई चाहिँ साथीको रूपमा धेरै फिलिप्पीहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको चेलाहरू अनि त्यसै गरी धेरै शुभचिन्तकहरू बनाएका थिए। र यो पत्र लेख्दै गर्दा पावल चाहिँ के छन् भन्दाखेरि आफ्नो कुनै ठाउँबाट अथवा कुनै उसबाट होइन कि उनी चाहिँ जेलबाट लेखिरहेको पत्र हो। उनी चाहिँ जब रोमको जेलमा पर्छन्, त्यहाँ रोमको जेलमा पर्दाखेरि चाहिँ जुन बेला उनी दोस्रो प्रचारको समयमा फिलिप्पी भन्ने ठाउँमा पुगेर जुन आफ्ना अनुयायीहरू अर्थात् विशेष गरेर प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू अनि उहाँका शुभचिन्तकहरू बनाएका थिए, तिनीहरूले यो थाहा पाए कि पावल चाहिँ रोमको जेलमा रहेछन्, जसको कारण ती व्यक्तिहरू जुन उनका शुभचिन्तकहरू थिए ती व्यक्तिहरूले चाहिँ सबैभन्दा पहिला के गरे भन्दाखेरि केही भेटी सङ्कलन गरेर पावललाई चाहिँ आर्थिक सहायता गर्ने निर्णय गरे। र त्यो भेटी सहायता गरेर जुन कलेक्सन भेटी थियो त्यो भेटी चाहिँ तिनीहरू मध्ये इपिडोटास भन्ने व्यक्तिको हातमा उनले चाहिँ के छ भन्दाखेरि रोममा लगेर उनलाई दिए। र त्यही जुन उनीहरूले चाहिँ भेटी कलेक्सन गरेर जुन पावललाई दिएका थिए त्यो भेटी पाइसकेपछि पावलले ती व्यक्तिहरूलाई धन्यवादका साथ लेखेको पत्र विशेष गरेर हामी चाहिँ फिलिपीको पुस्तकमा पाउँछौँ। र उनले चाहिँ सबैभन्दा पहिला त रोमको जेलमा रहँदा पनि प्रभु येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर बडो आनन्दका साथ, बडो गर्वका साथ उनले चाहिँ के छ भन्दाखेरि घोषणा गरेका छन्। र त्यही पत्रद्वारा चाहिँ फिलिपीहरूलाई चाहिँ पावलले चाहिँ जुन एउटा भेटीको माध्यमबाट उनले चाहिँ त्यो एउटा उनीहरूले गरेको परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूले जुन आफ्नो खर्चबाट जुन एउटा छुट्याएको भेटी उनले पाए, तब उनले चाहिँ ती भेटी दिने व्यक्तिहरूलाई अनि त्यसपछि त्यति मात्र होइन, अरू उनीहरूले गरेको परमेश्वरप्रति गरेको काम अनि परमेश्वरप्रति गरेको उनीहरूको चाहिँ त्यो सबै कुराहरू अनि उनीहरू जसरी परमेश्वरमा अगाडि बढेका थिए ती देखेर उनीहरूले त्यो जानकारी पाएर चाहिँ पावल एकदमै अचम्मित अनि आनन्दित भएको हामी पाउँदछौँ। पावलले जब आफू जेलमा रहँदा लेखेको पत्रबाट अनि विशेष गरेर हामी फिलिपी 4 अध्याय पुरै हेऱ्यौँ भने चाहिँ परमेश्वरलाई विशेष गरेर उनले चाहिँ के छ भने हर तरिकाबाट, हर परिस्थितिबाट, जुनसुकै गाह्रो कठिन परिस्थिति होस् किन नहोस् अथवा कुनै पनि संसारमा रहँदा एकदमै सुखमय परिस्थिति किन नहोस्, तर जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरलाई नै के गर, धन्यवाद चढाऊ, परमेश्वरलाई नै महिमा गर, परमेश्वरलाई नै स्तुति गर। किनभने सबै कुरामा तिमीले आफ्नो सबै कुरा जब परमेश्वरलाई चढाउँछौ तब परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टद्वारा तिम्रा सबै आवश्यकताहरूलाई चाहिँ, तिम्रा सबै ती निडहरूलाई चाहिँ के गर्नुहुन्छ, पुरा गर्नुहुनेछ भनेको छ। र पावलले चाहिँ विशेष गरेर अध्याय 4मा हेऱ्यौँ भने उनले चाहिँ त्यो भेटीको लागि धन्यवाद दिँदै गर्दा उनले चाहिँ के भनिरहेका छन् भन्दाखेरि मलाई खाँचो पर्यो भनेर म तिमीहरूसँग यसको बारेमा लेख्न गइरहेको होइन, तर पनि के छ भन्दाखेरि तिमीहरूले जुन परमेश्वरको खातिर, जुन परमेश्वरको राज्यको खातिर, जुन सुसमाचारको खातिर जुन किसिमको काम गरेका छौ त्यसमा म धेरै आनन्दित र खुसी छु। त्यसै कारणले गर्दा पनि उनले चाहिँ के छ भन्दाखेरि विशेष गरेर पावल चाहिँ आफै चाहिँ आफ्नो एउटा जीवन जिउने क्रममा चाहिँ के छ भन्दाखेरि कसैबाट पनि त्यसरी चाहिँ सहायता सङ्कलन नगरी आफ्नो सेवकाई सुरु गरेका थिए। तर पनि उनलाई चाहिँ बेला यो चाहिँ जुन भेटी उनीहरूले पाएका छन् त्यो पाएकोमा उनी चाहिँ के छ भन्दाखेरि एकदमै खुसी छन् र भन्छन् कि तिमीहरू अझ उनले खोजेको चाहिँ अझ त्योभन्दा पनि के हो भन्दाखेरि जसरी चाहिँ उनीहरूले चाहिँ जसरी प्रभु येशू, जसरी पावलले चाहिँ जेलमा रहेर पनि प्रभु येशू ख्रीष्टको बारेमा अथवा प्रभु येशू ख्रीष्ट मुक्तिदाताको बारेमा अथवा प्रभु येशू परमेश्वरको पुत्र येशू ख्रीष्टको मुक्ति छ र हाम्रो अनन्त जीवन चाहिँ मात्र विश्वासमा छ भन्ने कुरा त्यहाँ पनि घोषणा गरिरहेका छन्। त्यस्तै चाहिँ फिलिपीमा पनि ती आफ्ना अनुयायीहरू, आफ्ना अगुवाहरूले चाहिँ के छ भन्दाखेरि गरून् भन्ने उनको चाहना थियो र उनले त्यस्तै गर्दै पनि आएको हामी पाउँदछौँ। र त्यसै कारण आज हामीले चाहिँ विशेष गरेर हेऱ्यौँ भने चाहिँ पावलले जुन प्रभु येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा भनिरहेका छन्, त्यो वचन आज हाम्रो जीवनमा के अर्थ राख्दछ? तपाईँ र मेरो जीवनमा हरेक व्यक्तिमा, प्रत्येक व्यक्तिमा परमेश्वरको सम्बन्ध र परमेश्वरसँगको त्यो कस्तो किसिमको सम्बन्ध हुनुपर्दछ अथवा त्यो वचन हाम्रो जीवनमा यसले के अर्थ राख्छ भन्ने कुरा महत्त्वपूर्ण छ। आज पावलले चाहिँ 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टको बारेमा जुन कुराहरू लेखिरहेका छन्, जुन कुराहरू उनले भोगेका छन् त्यसको बारेमा गरिरहेका छन् र त्यही परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, त्यही परमेश्वर जसले चाहिँ अब्राहम, इसहाक र याकुबलाई अगुवाई गर्नुभयो, त्यही परमेश्वर जसले चाहिँ विभिन्न अगमवक्ताहरूलाई खडा गर्नुभयो, त्यही परमेश्वर जसले चाहिँ फेरि पनि संसारमा मानिसको उद्धारको लागि चाहिँ मानिसको रूप ल्याएर यस संसारमा फेरि पवित्र आत्माद्वारा गर्भधारण भइकन फेरि पनि यस संसारमा आउनुभयो र दुःख कष्ट भोगिकन क्रुसमा टाँगेर पवित्र रगतद्वारा फेरि पनि हामीलाई चाहिँ के छ भने पापको उद्धार गर्नको निम्ति त्यो रगत बगाउनु भयो र फेरि त्यस क्रुसमा टाँगेर मर्नु भएर फेरि पनि बौरी उठिकन फेरि आफ्ना चेलाहरूलाई प्रशस्त मात्रामा भेटघाट गरिकन 40 दिनसम्म हजारौँ मानिसहरूको बिचमा भेटघाट गरिकन फेरि जीवितै स्वर्गमा जानुभएको कुरा पावलले भन्दछन्। र त्यही परमेश्वरको बारेमा त्यति बेला भन्छन् र आज पनि त्यही परमेश्वरको बारेमा यहाँहरूको बिचमा म भन्न गइरहेको छु। त्यही परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, सबै कुरा सृष्टि गर्नुभयो। र फेरि पनि आजको दिनमा पनि फेरि म यही भन्न चाहन्छु कि वचनले यही भन्छ कि जसरी पावलले आफ्ना ती फिलिप्पी का व्यक्तिहरूलाई जुन आफ्ना विशेष गरी शुभचिन्तकहरूलाई पठाएको पत्रले आज हाम्रो जीवनमा के असर गर्दछ अथवा हाम्रो जीवनमा यसले चाहिँ के आश दिन्छ अथवा हाम्रो जीवनमा यसले के महत्त्व राख्छ भन्ने कुरा मुख्य कुरा हो। आज हामी यस अवस्थामा आइपुग्दाखेरि हाम्रो विशेष गरेर धेरै किसिमका गाह्रो कठिन परिस्थितिमा हामी चाहिँ गुज्रेका हुन सक्दछौँ, चाहे त्यो आर्थिक कुरा होस्, सामाजिक कुरा होस्, पारिवारिक कुरा होस्, अनि त्यसै गरी आत्मिक कुरा पनि होस्। यी चिजलाई हामीले सबैभन्दा पहिला समाधान गर्नको लागि चाहिँ मुख्य कुरा जब हामी एउटा वेल क्वालिफाई भनौँ, एकदम हामीसँग एउटा असल ज्ञान अनि समाजमा अथवा राष्ट्रमा हामी एकदमै एउटा अद्वितीय व्यक्ति छौँ भने हाम्रा आर्थिक कुराहरूदेखि लिएर केही कुराहरू हामी समाधान गर्न सक्छौँ होला। तर हामी सबै कुरा चाहिँ हाम्रो त्यो ज्ञानमा अनि हाम्रो चाहिँ बुद्धिले चाहिँ समाधान गर्न सक्दैनौँ। तर मात्र जब हामी चाहिँ परमेश्वरको अस्तित्वलाई, जब परमेश्वरको चाहिँ भयमा जब हामी हिँड्ने कुरा कोसिस गर्छौँ, जब हामी परमेश्वरको चाहिँ अस्तित्व छ भनेर हामी विश्वास गर्ने कोसिस गर्छौँ, त्यसपछि मात्र हामी चाहिँ ती कुराहरूलाई पुरा गर्न सक्षम रहन्छौँ। पावलले म मेरा परमेश्वरले आफ्नो महिमाको उहाँको सम्पत्ति अनुसार भनेको छ। विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ आज परमेश्वर जसले चाहिँ स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, जो तपाईँको परमेश्वर हुनुहुन्छ, जो हिजोका हाम्रा पुर्खाहरूको परमेश्वर हुनुहुन्छ, जो मेरो परमेश्वर हुनुहुन्छ, जो तपाईँको परमेश्वर हुनुहुन्छ। र विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ आज त्यस्तो परमेश्वर जो चाहिँ के छ भन्दाखेरि तपाईँ र मेरो एक एक गरी तपाईँ र मेरो प्रत्येकको परमेश्वर। आज भन्नुहोस् तपाईँले, मेरो परमेश्वर, परमेश्वर हाम्रो परमेश्वर। यसै कारण पावलले भन्दछन् कि हरेक खाँचो तर केमा पुरा गर्नुहुनेछ? ख्रीष्ट येशूमा। हरेक खाँचो ख्रीष्ट येशूमा। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा कतिपय समयमा उसले मलाई हेरोस्, सांसारिक जीवनमा रमाइरहेको छ तर त्यसमा आनन्द छैन, एकछिन रमाए जस्तो गर्छ, फेरि भोलि उसको जीवनमा दुःख कष्ट पीडाहरू छन्, उसँग पैसा छ तर के छ भन्दाखेरि उसले जुन एउटा असल आनन्द, असल साँचो आनन्द खोज्न जिउन खोजिरहेको त्यसमा छैन। किनभने त्यस्तो व्यक्ति जसले चाहिँ के छ भन्दाखेरि संसारमा सबै कुरा छ, उसँग धन छ, सम्पत्ति छ, नाम छ, शोहरत छ, के अरे सबै कमाएको छ, तर उसँग के छैन, आनन्द छैन। किनभने उसले चाहिँ परमेश्वरलाई चिनेको छैन। तर जुन व्यक्ति उसँग के छ भन्दाखेरि आर्थिक कुरामा अभाव होला, जुन व्यक्ति ऊ चाहिँ के छ भन्दाखेरि शारीरिक रूपमा पनि दुर्बलता होला, सामाजिक रूपमा पनि एकदम कमी कमजोर होला, तर के छ भने उसले परमेश्वरलाई चिनेको छ भने त्यो असल आनन्द के हो र त्यसलाई कसरी जिउनु पर्ने भन्ने कुरा उसलाई चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्ट मार्फत त्यो पुरा गर्नुहुनेछ। आमेन। र आज हाम्रो जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ र पावलले के भन्दछन् भन्दाखेरि हरेक खाँचो येशूमा पुरा गरिदिनुहुनेछ। त्यसै कारण सबैभन्दा पहिला आज हामीले चाहिँ मेरो खाँचो के हो परमेश्वरसँग तपाईँले जानकार गर्नुपर्ने कुरा। आज संसारमा रहेका सबैभन्दा सबै व्यक्तिहरूको खाँचो के हो? तपाईँमध्ये कसैलाई यसको एन्सर थाहा छ? संसारमा रहेका सबै व्यक्तिहरूलाई उसको सबैभन्दा महत्त्वपूर्ण कुरा खाँचो के हो?
आनन्द, शान्ति,
आनन्द, शान्ति, अरू मुक्ति। जब हामी सांसारिक जीवनमा सोच्यौँ भने सबैभन्दा मान्छेको खाँचो के हो?
पैसा,
पैसा। पैसापछि सबै कुरा भयो, पैसासँग सबै सम्बन्धित कुराहरू आयो। र जब हामी चाहिँ के छ भन्दाखेरि बिहा नभएको मान्छेले के हो?
राम्री
राम्रो केटी, राम्रो केटीले राम्रो केटा, अझ त्यसमा पनि धन सम्पत्ति भएको, चाहे केटा होस् चाहे केटी होस्। सांसारिक जीवनमा चाहिने कुरा नै यिनीहरू हो, सबैलाई थाहा छ यो कुरा। र हामी चाहिँ सबै चाहिँ यसैका पछाडि दौडेका पनि छौँ।
र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा, आज सबैभन्दा पनि महत्त्वपूर्ण कुरा, सबैभन्दा पनि जरुरी कुरा के हो भन्दाखेरि आज संसारमा रहेको मानिसलाई सबैभन्दा खाँचोको कुरा भनेको के हो भने जीवित परमेश्वरको वचन, अर्थात् जीवित परमेश्वरलाई चिन्न सक्ने हृदय, अर्थात् जीवित परमेश्वर को हुनुहुन्छ भनेर त्यसलाई चाहिँ स्वीकार गर्न सक्ने त्यो हृदयको आवश्यकता छ। जबसम्म हामीले हामीलाई सृष्टि गर्नुहुने जीवित परमेश्वरलाई हामी चिन्न सक्दैनौँ, जीवित परमेश्वरको अस्तित्वलाई हामीले चाहिँ ग्रहण गर्न सक्दैनौँ, जबसम्म हामीले उहाँको त्यो सबै उहाँले गर्नुभएका ती महान कार्यहरूलाई हामी चाहिँ हृदयमा विश्वास गर्न सक्दैनौँ, तब हामी सांसारिक जीवनमै रहेर हाम्रा आवश्यकताहरूलाई चाहिँ आवश्यकता पछि दौडिरहनेछौँ, तर ती पुरा गर्नलाई कहिले पनि सम्भव हुने छैन। र यहाँ पावलले भन्छ, मेरा परमेश्वरले सबै उहाँको सम्पत्ति अनुसार तिमीहरूका हरेक खाँचो ख्रिस्टमा पुरा गर्नुहुनेछ। आज पावलले फिलिपीहरूलाई त्यो पत्र मार्फत भन्छ, तिमीहरूका सबै खाँचाहरू, तिमीहरूका सबै आवश्यकताहरू के त प्रभु येशू ख्रिस्टमा पुरा गर्नुहुन्छ। किनभने उनीहरूले चाहिँ परमेश्वरको वचनलाई के गरेका छन्? पालना गरेका छन्, परमेश्वरको वचनलाई स्वीकार गरेका छन् र प्रभु येशू ख्रिस्ट मुक्तिदाता भनेर उनीहरूले त्यहाँ गाह्रो कठिन परिस्थितिमा पनि उनीहरूले चाहिँ के छ भन्दाखेरि नडराइकन आफ्नो विश्वासलाई निरन्तर साथ अगाडि बढाइ उनीहरूले प्रचार गरेका छन्। त्यसै कारणले गर्दा तिमीहरूका हरेक खाँचोहरू चाहिँ परमेश्वरको आफ्नो सम्पत्ति अनुसार प्रभु येशू ख्रिस्टमा पुरा गरिदिनुहुनेछ भनेर पावलले भन्छ। र आज म पनि यहाँहरूको बिचमा यही भन्छु कि आज परमप्रभु परमेश्वरले यहाँहरूका सबै खाँचाहरू पुरा गर्नुहुनेछ जब तपाईँ चाहिँ परमेश्वरको बाटोमा हिँड्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई स्वीकार गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ कि तपाईँका हरेक खाँचाहरू उहाँले पुरा गर्नुहुन्छ। किन भन्दाखेरि ती तपाईँका खाँचा के हुन् र ती खाँचालाई कसरी पुरा गर्ने भन्ने कुरा सबै परमेश्वरलाई थाहा छ। यहाँ पावलले मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ भनेर भनेका छन्। यहाँ पावलले यसो भनिरहेका छैनन् कि परमेश्वरलाई विश्वास गर, परमेश्वरलाई सबै प्रभु येशू ख्रिस्टलाई मुक्ति गरेर चाहिँ तिम्रा सबै चाहनाहरू पुरा गरिदिनुहुनेछ भनेर भन्नुभएको छैन। चाहना होइन, आवश्यकता पुरा गरिदिनुहुने भन्नुभएको छ। त्यसै कारण पावलले भनेका छन्। त्यसै कारण हाम्रो परमेश्वरले तपाईँ र मेरो चाहनालाई होइन कि तपाईँ र मेरो आवश्यकतालाई के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। त्यसै कारण आज चाहना र आवश्यकता भनेका फरक कुरा हो। आज तपाईँ र मेरो जीवनमा चाहना र आवश्यकता भनेका यी दुई फरक कुरा हुन्। तर आवश्यकता के हो भन्ने कुरा चाहिँ परमेश्वरलाई तपाईँ र मेरो सबै कुराहरू थाहा छ। त्यसै कारण सबैभन्दा पहिला ती हाम्रा आवश्यकता पुरा गर्नको लागि चाहिँ सबैभन्दा पहिले हाम्रो जीवित परमेश्वरलाई चाहिँ के गर्न सक्नु पर्यो? विश्वास गर्न सक्नु। सबैभन्दा पहिले उहाँको अस्तित्वलाई हामीले स्वीकार गर्न सक्नु पर्यो र सबैभन्दा पहिले हामीले बुझ्नु पर्यो कि आज मेरो खाँचो चाहिँ के हो यस संसारमा रहँदा। सांसारिक जीवनमा सबै खाँचाहरू छन्, सबै आवश्यकताहरू छन्। तपाईँका ती सबै चाहना चाहिँ, मानिसका सबै चाहना चाहिँ आवश्यकता होइनन्। आज हामी यस ठाउँमा छौँ, तपाईँहरूको कसैको घर परिवारमा एकदमै आर्थिक रूपमा सम्पन्न हुनुहोला, त्यो अनुसार तपाईँले चाहिँ के छ भन्दाखेरि आफ्नो इच्छाहरू पुरा गर्ने कोसिस गर्नुहुन्छ। कसैको परिवारमा आर्थिक स्थितिमा कमजोर छ, जहाँ चाहिँ के छ भन्दाखेरि त्यही अनुसार नै चल्ने र त्योभन्दा बेसिक निडलाई कसरी पुरा गर्ने भन्ने चाहना हुनसक्छ। मानिसको आफ्नो क्षमता अनुसार, आवश्यकता अनुसार सबैको फरक फरक के छ, आवश्यकताहरू छन्। र यहाँ बुझ्नुपर्ने कुरा आज वचनमा चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिले मेरो चाहना के हो, सरी माफ गर्नुहोला, मेरो आवश्यकता के हो, मेरो श्रीमतीको आवश्यकता के हो, मेरो बालबच्चाको आवश्यकता के हो, मेरो बुवा आमाको आवश्यकता के हो। तपाईँले चाहिँ तपाईँसँग धन सम्पत्ति प्रशस्त भएर तपाईँले चाहिँ कुनै व्यक्ति, चाहे त्यो आफ्नो बुवा आमालाई होस्, चाहे श्रीमतीलाई होस्, आफ्नो बालबच्चालाई होस्, आफ्नो साथीलाई होस्, तपाईँले उसको चाहना सोध्नुभयो भने तपाईँले कहिले पनि पुरा गर्न सक्नुहुन्न। तर जब तपाईँले उसको आवश्यकता बुझ्नुहुन्छ, उसलाई पुरा गर्न अथवा सहायता गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज सबैभन्दा पहिला जब हामी परमप्रभु परमेश्वरमा आशा अनि भरोसा राख्छौँ, सबैभन्दा पहिला उहाँले तपाईँ र मेरो व्यक्तिगत आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ।
चाहे त्यो परिवारमा कुनै समस्या हुन सक्ला, चाहे त्यो आफ्नो समाजमा कुनै समस्या हुन सक्ला, चाहे कसैको चाहिँ व्यापारमा समस्या हुन सक्ला, कसैको काममा समस्या हुन सक्ला, सबैलाई चाहिँ त्यो आवश्यकता अनुसार परमेश्वरले हरेकलाई के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तपाईँ परिवारमा कोही एक्लो फिलिङ गर्नुभएको होला, तपाईँको कसैको श्रीमान श्रीमतीको सम्बन्ध खराब भइरहेको होला, साथीभाइको सम्बन्ध खराब भइरहेको होला, तर जबसम्म तपाईँले ती आवश्यकताहरू चाहिँ आफ्नो परमेश्वरलाई जाहेर गर्नुहुन्न, जबसम्म तपाईँले परमेश्वरको त्यो अस्तित्वलाई बुझ्न सक्नुहुन्न, ती चिजलाई पुरा गर्न सक्नुहुन्न। तर जब तपाईँले परमेश्वरले यी चिज सब गर्न सक्नुहुन्छ भने दृढ विश्वासका साथ तपाईँले आफ्नो हृदयका साथ तपाईँले जब त्यो परमेश्वरसँग जाहेर गर्नुहुन्छ, तब सबै कुराहरू चाहिँ ती चिजहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। जुन ठाउँमा अहिले कामको खोजीमा हुनुहुन्थ्यो, कामको खोजीमा हुनुहुन्थ्यो, नर्मल सबैले पाइरहेको छ काम। अन्तिम अन्तिम समयमा आएर काम पाउनुभयो, तर पनि उहाँले चाहिँ के छ, ए यो चाहिँ म मण्डलीको नजिकै जान पाएँ, सायद परमेश्वरसँग नजिक हुन पाएँ भनेर उहाँले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभयो। त्यो एउटा के हो? विश्वासको सुरुवात हो। उहाँले धन्यवाद नदिकन पनि अरू मान्छेहरूले पनि काम पाइरहेका छन्, अरू मान्छेले पनि त्योभन्दा धेरै राम्रो व्यवस्था, राम्रो सहुलियतमा काम गरिरहेका छन्, काम छोडेर। तर उनीहरूले धन्यवाद दिएन। उनीहरूले सोधे, म चाहिँ हाइट भएर दिएको, म चाहिँ अलिक बलियो भएर दिएको, मैले कोरियन भाषा अलिक राम्रोसँग आउने भएको दिएको, अथवा मेरो साथीले त्यहाँ सोर्स ल्याएर दिएको, यी कुरामा सम्बन्धित हुन्छन्। तर उसको त्यहाँ परमेश्वरले गर्नुभएको त्यो कृपा, परमेश्वरले गर्नुभएको त्यो दयाको कुरा आयो, कोही पनि आएन। त्यसै कारणले यहाँ बाइबलले भन्दछ कि जब तपाईँ आफ्नो हृदय चाहिँ परमेश्वरतिर जब फर्काउनुहुन्न, तपाईँ सांसारिक जीवनमै फर्केर त्यसको अन्त्य पनि त्यस के छ भन्दाखेरि परमेश्वरलाई, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना अनि परमेश्वरको प्रेमलाई नबुझिकन सांसारिक जीवनमै रहेर संसार अर्थात् अन्धकारमा रहेर अन्धकारमै यो संसार चल्नुहुनेछ र नर्कमा लगिदिइरहेको हुनेछ। र परमेश्वरलाई धन्यवाद दिनको लागि आज के को आवश्यकता पर्ने रहेछ? परमेश्वरमा समर्पित हुनलाई के को आवश्यकता पर्ने रहेछ? आज तपाईँको मेरो धनको आवश्यकता पर्ने रहेछ? सबैभन्दा पहिला हृदयको आवश्यकता। परमेश्वरले गर्नुभएको त्यो उपकार, परमेश्वरले गर्नुभएको त्यो प्रेम, परमेश्वरले गर्नुभएको त्यो सित्तैमा दिनुभएको त्यो अनुग्रहलाई जब हामी बुझ्छौँ, तब हामी चाहिँ हरेक पटक हामी चाहिँ के छ भन्दाखेरि धन्यवाद बाहेक अरू हामी केही पनि दिन सक्दैनौँ। र हिजो मात्रै हाम्रो चाहिँ शुक्रबार अनि त्यसपछि शनिबार हामी विशेष बाइबल स्टडी गरिरहेका छौँ केही भाइ, नयाँ भाइहरूसँग। एकजना भाइले भन्नुभयो, पास्टर दाजु, हाम्रो धर्ममा त यति धेरै धन्यवाद दिँदैनौँ, तपाईँहरू किन धेरै धन्यवाद दिनुहुन्छ भन्ने क्वेसन गर्नुभयो। अनि हामी चाहिँ त्यसको बारेमा एक डेढ घन्टा डिस्कस गऱ्यौँ, सबै कुरा बिस्तारै बिस्तारै बिस्तारै। आज परमेश्वरलाई विश्वास गर्ने व्यक्तिले परमेश्वरलाई साँचो हृदयका साथ धन्यवाद भन्दा अरू केही दिन सक्छ? केही पनि दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि हर समय हर पल हामी चाहिँ उहाँले गर्नुभएको, उहाँले हामीमाथि राख्नुभएको त्यो प्रेमलाई अनि उहाँले हामीमाथि जुन सित्तैमा दिनुभएको त्यो वरदान, सित्तैमा दिनुभएको त्यो अनुग्रहलाई चाहिँ हामी चाहिँ के छ भने हरेक समय हाम्रो हृदयदेखि आँसु खसालेर घुँडा टेकेर उहाँले धन्यवाद दिएकन दिनेभन्दा हामीसँग अरू केही पनि छैन। अनि पावलले भन्दैछन्, पावलले चाहिँ आफ्ना ती अनुयायीबाट आएका, आफ्ना ती साथी समर्थकबाट आएका भेटीको लागि पनि हृदयका साथ धन्यवाद दिन्छ। ऊ ती व्यक्तिहरूले चाहिँ त्यो भेटी ल्याए कि त्यो भेटी चाहिँ के थियो भन्दाखेरि परमेश्वरमा समर्पित भएर तिनीहरूले ल्याए। नत्र भने चाहिँ एउटा जेलमा भएको व्यक्तिलाई सहायता गरिरहनु पर्ने, फर्किन पनि सक्छ, नफर्किन पनि सक्छ। जब हामी पावलको अन्तिम स्थिति हेर्छौँ भने उनले चाहिँ उनको चाहिँ जेलमै मृत्यु भएको हामी पछि त त्यसको बारेमा हेर्नेछौँ। तर उनीहरूले चाहिँ परमेश्वरबाट पावलले जुन सुसमाचार सुनाएका थिए, जुन पावलले चाहिँ परमेश्वरको बारेमा भनेका थिए, जुन पावलले प्रभु येशू ख्रीष्टको बारेमा उनीहरूलाई जुन सुसमाचार सुनाएका थिए र उनीहरूले चाहिँ जुन एउटा परमेश्वरलाई विश्वास गरेका थिए, त्यो विश्वास अनुसार जिएका कारणले गर्दाखेरि आज हामीले चाहिँ त्यो के अरे सबै सल्लाह गरेर उनीहरूले चाहिँ थोरै भए पनि भेटी, एक एक गरी भेटी सङ्कलन गरेर पावललाई जेलमा पठाइदिए। र पावल चाहिँ त्यो ती व्यक्तिहरूदेखि एकदमै प्रसन्न भएर भन्छन्, उनीहरूले के भन्छन् भन्दाखेरि मलाई साँच्चै खाँचो भएर तिमीहरूलाई म यो पत्र लेखिरहेको छैन। र पावल यस्तो व्यक्ति, ऊ चाहिँ जुनसुकै परिस्थितिमा, चाहे खुसीमा होस्, चाहे दुःखमा होस्, चाहे कष्टमा होस्, जस्तोसुकै परिस्थितिमा पनि म परमेश्वरमै रमाउन र म उहाँमै चाहिँ के छ भन्दाखेरि जिउन सिकेको व्यक्ति भनेर भन्दछ। त्यसै कारण त्यस्तो व्यक्तिलाई साँच्चै भन्ने हो भन्दाखेरि त्यो आर्थिक सहायताको आवश्यकता थियो, पक्कै पनि थिएन।
तर परमेश्वरका जनहरूले चाहिँ उसको लागि चाहिँ हाम्रो पावलको लागि चाहिँ कैदी जीवन बिताइरहेका पावललाई चाहिँ आर्थिक सहायता, एउटा परमेश्वरसँग हामी चाहिँ समर्पित छौँ भनेर उनले चाहिँ के छ भन्दाखेरि देखाएको कुरा हो। त्यसै कारण आज हाम्रो जीवनमा पनि हामीले बुझ्नुपर्ने कुराहरू र मण्डलीमा भएका सबै प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के आशा गर्दछु, के भन्दछु भन्दाखेरि तपाईँहरूले भेटी चढाएको त्यो भेटीमा परमेश्वरले तपाईँको हात खाली गरी पनि गर्नुहुन्छ, किन तपाईँले चाहेर या नचाहेर आफ्नो छाकबाट छुट्याउनु भएको भेटी हो र त्यो भेटी कहाँ खर्च हुन्छ, के हुन्छ, यसको बारेमा तपाईँलाई सायद थाहै होला। हरेक भेटी जुनसुकै मण्डलीमा सबैभन्दा पहिला बेसिक आफ्नो मण्डलीलाई चलाउनको लागि खर्च हुन्छ। र आज हामी चाहिँ विशेष गरेर भेटीको बारेमा धेरै कुरा नगर्छौँ है। हामीसँग भेटी कति कति उठ्छ तपाईँलाई थाहा छ? हामी प्रत्येक वर्ष अब एभ्री इयर चाहिँ हामी चाहिँ खास चाहिँ धेरै रोटेसन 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 हुनुभयो, आज आउनुभयो भोलि नआउनुभयो, आज आउनुभयो भोलि नआउनुभयो कारणले गर्दाखेरि हामीले चाहिँ नोट आउट मात्र गरेर राखेका छौँ। र सायद हामी चाहिँ यो वर्षको अन्तिममा हामी चाहिँ फेरि पनि त्यसको चाहिँ हामी प्रेजेन्टेसन गर्नेछौँ, जानकारी गर्नेछौँ यहाँहरूलाई। र याद गर्नुभएको होस्, परमेश्वरमा आशा भरोसा गर्नु भनेको चाहिँ हरेक कुरामा, प्रार्थना मात्र होइन, मण्डलीमा आएर भजन प्रस्तुत गर्नु पनि मात्र पनि होइन, परमेश्वरमा दिने कुरामा कन्जुसाइ दिने कुरामा कसैले चाहिँ मैले परमेश्वरलाई भेटी धेरै ल्याएको छु त्यो पनि होइन, किनभने समर्पित बराबर तरिकाले दिनुपर्छ। तपाईँले दिनुभएको समय कुरा छ, तपाईँले परमेश्वरलाई विश्वास गरेर जिउनुभएको कुरा छ, तपाईँले आफ्नो खोल्टीबाट आफ्नो छाकबाट छुट्याएर दिनुभएको त्यो भेटीको कुरा छ। यी सबै कुराहरू चाहिँ के हो भन्दाखेरि तपाईँले विश्वास गरेको तपाईँका मेरो अथवा तपाईँको हाम्रो परमेश्वरप्रति त्यो एउटा के हो भने समर्पित हो। यदि तपाईँले परमेश्वरलाई चिनेर मेरो मुक्तिदाता हो, प्रभु येशू मेरो मुक्तिदाता हो भनेर स्वीकार गर्नुभएको छ, सबै चिज गर्नुभएको छ, तर तपाईँ दिनेमा कन्जुसाइ गर्नुभयो भने चाहिँ तपाईँले परमेश्वरले स्वीकार गरेको हुँदै होइन। किनभने आज पावलले चाहिँ त्यही कुरा भन्दछन् कि आज जुन व्यक्तिहरूले चाहिँ विशेष गरेर आफ्नो जेलमा कैदी आफ्नो जेल जीवन बिताइरहेका पावललाई ती व्यक्तिहरूको चाहिँ परमेश्वरप्रतिको समर्पण देखेर उनी चाहिँ खुसी भएन, न कि उनीहरूले ल्याएको त्यो भेटी देखेर। किनभने पावल आफै चाहिँ के छ, आफ्नो जीवनयात्रामा चाहिँ उनी चाहिँ के काम गर्थे? पावल चाहिँ पाल बुनेर आफ्नो सेवकाई गर्ने व्यक्ति हो। त्यस्तो व्यक्ति जसले चाहिँ के छ भन्दाखेरि हामी हेऱ्यौँ भने चाहिँ हर समय, हर प्रत्येक समय उसको जीवनमा कष्टै कष्ट, कष्टै कष्ट छ, तर पनि ऊ सधैँभरि रमाएको छ, तर सधैँभरि ऊ चाहिँ आनन्दित भएको छ। कारण के भन्दाखेरि उसको हरेक जीवनको पछाडि कसले उभय गरेको छ? परमेश्वरले। आमेन। त्यसै कारण आज पनि हाम्रो जीवनमा जस्तो सुकै गाह्रो कठिन परिस्थिति हुन सक्ला, तर हामीमा एउटा मात्रै विश्वास कि म जे गर्छु जस्तो गर्छु परमेश्वरको इच्छा अनुसार गर्छु, परमेश्वरको उद्देश्य पुरा गर्नको लागि गर्छु र परमेश्वरको राज्यको लागि गर्छु भनेर जब हामी दृढ विश्वास गर्छौँ, तब परमेश्वरले ती हाम्रा सबै खाँचाहरूलाई चाहिँ उहाँको सम्पत्ति अनुसार प्रभु येशू ख्रीष्ट अर्थात् स्रोत के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुन्छ। उहाँ मार्फत तपाईँ र मलाई चाहिँ ती कुराहरू पुरा गर्नुहुन्छ। आमेन। हुन्छ, यहाँ सबैलाई आज वचन सुनाइमा परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस् र विशेष गरेर भोलिका दिनहरूमा परमेश्वरमा समर्पित भइकन, परमेश्वरमा अझ गहिराइमा अझ उहाँसँग समर्पित हुने व्यक्ति भइकन अनि उहाँको उद्देश्यको लागि अनि उहाँको योजनाको लागि अनि उहाँको राज्य विस्तारको लागि चाहिँ हरेकले आफ्नो ठाउँबाट त्यस्तो परमेश्वरलाई स्वीकार गर्दै अगाडि बढ्ने। अनि त्यसै गरी जुन तपाईँहरूले जसरी पाउनुभएको जुन आशिष छ, जुन तपाईँले जिउनुभएको जुन जीवन छ, तपाईँले त्यो जीवनलाई देखेर अरूले पनि त्यस्तो जीवित परमेश्वरलाई बुझ्न सक्ने अनि त्यसै गरी आशिष पाउने व्यक्ति बन्ने व्यक्ति बन्नुभएको होस्। आमेन। हुन्छ, आउनुहोस् हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर आजको सेवालाई विसर्जन गर्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर हाम्रो साइका तातपुरा बहिनीको लागि कोही नयाँ हुनुहुन्छ भने कृपया तपाईँहरूले याद गर्नुभएको होस्। र विशेष गरेर शुक्रबार उहाँ चाहिँ हस्पिटलमा जाँदै हुनुहुन्छ, विशेष गरेर नानीको लागि, नानी जन्मदिनको लागि। त्यसै गरी फेरि पनि हामी चाहिँ शुक्रबारदेखि फेरि अर्को एउटा नयाँ सदस्य फेरि पनि परमेश्वर दिनुभएको सदस्य हाम्रो मण्डलीमा हुनेछ अनि संसारमा हुनेछ। र हामी आशा गर्छौँ त्यति परमेश्वर सबै कुरामा उहाँको स्वास्थ्यमा, उहाँको बच्चाको स्वास्थ्यमा राम्रोसँग सब चाहिँ परमेश्वरको उद्देश्य, परमेश्वरको शक्ति सामर्थ्य सबैमा गर्नुभएको छ र भोलिका दिनहरू गर्नुहुन्छ। र हामी पनि प्रार्थना गरौँ उहाँको नर्मल डेलिभरी होस् या नर्मल डेलिभरी नभए तापनि जस्तो सुकै परिस्थिति भए तापनि सबै कुरामा आमा अनि नानीलाई सबै कुरामा सकुशल रहिकन पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको छ भनेर उहाँको लागि प्रार्थना गर्छौँ। अनि त्यसै गरी अर्को एउटा विषय छ मेरो बिचमा, हाम्रो गङ्गा बहिनीको लागि पनि हामी प्रार्थना गर्नेछौँ। उहाँ पनि प्रेग्नेन्ट हुनुहुन्छ र उहाँको पाठेघरमा केही समस्याहरू छ। अब हामी त्यसलाई चेक गर्नको लागि चाहिँ गत हप्ता पनि गएका थियौँ। त्यति बेला चाहिँ अलिकति नानी सानो भएको कारणले गर्दाखेरि पुरा चेकअप गर्न गाह्रो भएको कारणले गर्दाखेरि अझै एक डेढ हप्तापछि फेरि चेकअप गरेर त्यसको के गर्ने भन्ने कुरा मात्र बल्ल थाहा हुन्छ भन्ने कुरा हामी जानकारी पाएका छौँ। हामी निरन्तर प्रार्थना गरेका छौँ र गङ्गा बहिनीको लागि पनि प्रार्थना गर्नुभएको होस्, परमेश्वरले सबै कुरामा ती जे जति समस्या छन् सबै कुरामा चङ्गाइ गर्नुभएको होस् भनेर। अनि फेरि पनि प्रार्थना गर्नेछौँ बाँकी हाम्रो ग्रेस मण्डलीका सबै मेम्बरहरूको लागि पनि, अनि जो आज आउनुभएको छैन, जहाँ जस्तो स्थितिमा हुनुहुन्छ परमेश्वरले नै सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस् भनेर। अनि त्यसै गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि प्रार्थना गरौँ। उहाँ चाहिँ कामको सिलसिलामा टाढा जानुभएको छ, त्यहाँ रहँदा बस्दा सबै कुरामा परमेश्वरले सहायता गर्नुभएको छ भनेर हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी जो बिमार हुनुहुन्छ उहाँको लागि हामी सम्झन्छौँ। र फेरि पनि कतिपय तपाईँहरूको आफ्नो व्यक्तिगत प्रार्थनाहरू पनि सँगै हामी एकैसाथ प्रार्थना गरेर आजको सेवालाई यहीँ विसर्जन गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजनाले प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि हप्ताको सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गरी प्रभु आजको यस सभा दिनमा फेरि पनि हामी सबैजना मिलेर प्रभु परमेश्वरलाई जे जति जानी जानी गाएका भजन अनि कोरसबाट परमेश्वरको महिमा दिएका छौँ प्रभु। साँच्चै हामी विश्वास गर्छौँ प्रभु त परमेश्वरले साँच्चै राम्रो गाउने राम्रो बजाउने होइन कि प्रभु, जसले तपाईँ परमेश्वरलाई हृदयदेखि पुकारेको छ त्यसमा तपाईँ महिमित हुनुहुन्छ प्रभु। त्यसै कारण साँच्चै प्रभु यहाँ रहेका सबै जति भाइ बहिनीहरूले प्रभु आफ्नो हृदयदेखि त परमेश्वरलाई महिमा दिएका छन्, तर परमेश्वर महिमित हुनुभएको छ भनी हामी विश्वास गर्दछौँ। र फेरि पनि प्रभु आज जे जति यस ठाउँमा छौँ प्रभु सबैले तपाईँको हातमा राख्छौँ र विशेष गरेर प्रभु फेरि पनि हामी सहायिका बहिनीलाई तपाईँको हातमा राख्छौँ। वर्षौँदेखि सबै कुरामा तपाईँको सुरक्षा सहायता प्रदान गर्नुभएको छ र झन् तपाईँ परमेश्वर दिनुभएको आशिष पेटमा हुर्कँदै बढ्दैछ। आगामी शुक्रबार जुन हस्पिटलमा गएर जुन समय आएको छ प्रभु, त्यो शुक्रबारसम्म त परमेश्वर सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको र सबै कुरामा त परमेश्वरले नै अगुवाई गर्नुभएको, स्वस्थ रहनमा सहायता गर्नुभएको छ भन्ने हामी प्रार्थना गर्छौँ। त्यसै गरी गङ्गा बहिनीको स्वास्थ्यको लागि पनि हामी प्रार्थना गर्छौँ प्रभु। सबै कुरामा त परमेश्वर जे जति समस्या छन् ती समस्या सबै कुराहरूमा क्लियर भइकन प्रभु अगाडि कसरी के गर्ने भन्ने कुरा सबै कुरा राम्रो हुनमा त परमेश्वरले सहायता गर्नुभएको छ। अनि जे आज यस ठाउँमा आउनुभएको छैन, विशेष गरेर नेपाली भाइहरू जुन काममा हुनुहुन्छ प्रभु, सबै कुरा त परमेश्वरले त्यहाँ रहँदा बस्दा सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। यदि आज यस मण्डलीमा उपस्थित हुनुहुन्न सबै कुरा सबै व्यक्तिलाई अनि परिवारलाई त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। अनि यहाँ उपस्थित सबैलाई तपाईँको हातमा राख्छु प्रभु। आजको वचनअनुसार जिउनमा त परमेश्वरले हरेकलाई सहायता गर्नुभएको छ प्रभु। आफ्नो चाहनामा होइन कि प्रभु, आफ्नो स्वार्थमा होइन कि प्रभु, तर परमेश्वरको उद्देश्यमा अनि विशेष गरेर हरेकको खाँचोमा त्यो परमेश्वरले सबैलाई ती खाँचाहरू पुरा गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौँ प्रभु। र सबैले प्रभु आफ्नो चाहना होइन कि प्रभु, आफ्नो त्यो खाँचाहरू के हुन् ती कुराहरूमा परमेश्वरमा जाहेर गरी ती सबै पुरा गर्ने एकमात्र जीवित परमेश्वरलाई प्रभु विश्वास गरी अनि फेरि भोलिका दिनहरूमा त परमेश्वरमा नजिक रहने अन्त परमेश्वरलाई महिमा दिने असल छोराछोरी बन्ने व्यक्ति बन्नमा त परमेश्वरले सहायता गर्नुभएको छ भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि यो समय छुट्नेछौँ। सबै कुरामा त परमेश्वरले हामीलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। फेरि पनि हप्ताभरि सबै कुरा त परमेश्वरले हामी हरेकलाई त परमेश्वरको अगुवाईका साथ हरेक पाइलामा अगुवाई गर्नुभएको छ भन्दै प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको बिचमा सदा सर्वदा रहिरहोस्। सबैलाई जय मसीह।